अब मैले अघि भनिहालेँ नि त, स्कुलमा चाहिँ क्वालिफाइड टिचरहरू जानु पर्यो, जो कमिटमेन्ट हुनुपर्छ, जे कारणले गएको छ योग्य मान्छेहरू पठाउन सक्नु पर्यो। तर त्यो भइरहेको छैन अहिले। टिचरलाई आफै थाहा छैन के पढाउने भनेर, त उहाँले के शिक्षा दिने त? म आफै यस सिलसिलामा जाँदाखेरि चाहिँ, अब नाम नभनौँ, स्कुलमा जाँदाखेरि टिचरहरूलाई सिम्पल इङ्ग्लिसको कुरा गर्दाखेरि त इङ्ग्लिस टिचर हो, but they don't know what is grammar भनेर थाहा छैन उहाँहरूलाई, but they are English teacher. अनि मैले सोद्धाखेरि आवाज केही छैन। होइन, म त प्राइमेरी स्कुलको टिचर हो, हाई स्कुल मलाई पढाऊ भन्यो, म आइदिएँ। त्यो कन्डिसन, प्राइमेरी स्कुल टिचरले हाई स्कुलमा पढाउने त अनि कस्तो प्रोडक्सन हुन्छ त? यो कमजोरी के त राजनीतिकरण भएर भएको हो। पोलिसीमा पनि हाम्रो राम्रो छैन कि? हस्पिटलमा गयो, औषधिहरू चाहिँ सरकारले दिइरहेछ भन्छ, तर औषधि छैन त्यहाँ। त्यो पुवर म्यानेजमेन्ट राम्रो छैन, त औषधि कहाँ गयो त? अब त्यो मोनिटरिङ गर्ने हामीसँग कुनै टुल्स छैन कि त्यहाँ सम लुपहोल छ कि? त्यो व्यवस्थापनको कमजोरीले गर्दाखेरि चाहिँ राम्रो सर्भिस जनताले पाइरहेको छैन। त्यो सुधार गर्नुपर्छ। मोनिटरिङ राम्रो हुनु पर्यो, सुपरभिजन हुनु पर्यो, अवार्ड एन्ड पनिसमेन्ट दुइटै ब्यालेन्स भएर जानु पर्यो। यदि if somebody has culprit, कोही छ बदमासी गर्छ, पनिसमेन्ट दिन सक्नु पर्यो नि त। तर यहाँ हे हाम्रो मान्छे छ छोडिदेऊ नि त, छोडिदिइरहेछ त, तर त्यस्तो कुरा त भएन नि त। त्यति मैले अघि भने नि, हाम्रो रुल अफ ल चाहिँ अलिकति स्ट्रिक्ट हुनु पर्यो कि। त्यो धेरै कुराहरू यो सबै गर्ने कसले त? पार्लियामेन्टले गर्ने हो। पार्लियामेन्ट स्ट्रिक्ट हुनु पर्यो नि त। हाम्रो जस्टिस डिपार्टमेन्ट स्ट्रङ हुनु पर्यो नि त। त्यो सबै काम त हामी पार्लियामेन्टबाटै गर्न सकिन्छ नि। त्यहाँ स्वच्छ हरेक पार्टीका स्वच्छ मान्छे, राम्रो मान्छेहरू गयो भने पक्का देश बन्छ हजुर, पक्का बन्छ।